वास्तुशास्त्र र ज्योतिषशास्त्र एउटै एउटै हो कि फरक?
होइन, वास्तुशास्त्र भनेको बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने शास्त्रलाई वास्तुशास्त्र।
ज्योतिषशास्त्र भनेको चाहिँ पर्सनल लाइफ।
पर्सनल लाइफको बारेमा प्रेडिक्सन गर्ने कुराहरू भयो, म्याथमेटिक्स भयो।
ओके, वास्तुशास्त्र पनि मिल्न जरुरी छ भनेको यो हाम्रो मिलेको छ।
मिलेको छ कि अरे मैले होइन,
यो भनेको गेस्ट कतापट्टि बस्ने, होस्ट कतापट्टि बस्ने, यो सबै मिलेको छ होइन?
मिलेको छ, ठिक छ, ठिक छ,
ए राम्रो रहेछ। पैसा कमाइ हुन पैसा कमाइ हुनलाई पनि यस्तो यो मिल्न पर्छ।
मिल्नुपर्छ।
ओके, कतिको जरुरी छ र के के कुराहरूमा थोरै केही ध्यान दिनुपर्ने छ?
वास्तुशास्त्र मिल्नु जरुरी छ। वास्तुशास्त्र मिलेन भने बस्ने ठाउँको व्यवस्थापनै मिलेन भने त के गर्ने र, होइन? बस्ने ठाउँको व्यवस्थापन मिल्यो भने हामीले राम्रो ठाउँमा बसिरहेछौँ, राम्रो ऊर्जा भएको ठाउँमा बसिरहेको छौँ, वास्तु मिलेको ठाउँमा बसिरहेछौँ भने हाम्रो शरीरमा त्यही अनुसारको ऊर्जा आउँछ, शरीरले हाम्रो त्यही अनुसारको काम गर्छ, शरीरले त्यही अनुसारको काम गर्यो भने धन सम्पत्ति त्यही अनुसारको आर्जन हुन्छ, होइन?
ए
त्यो कारणले गर्दाखेरि हामी 6 घन्टादेखि 8 घन्टा त सुत्छौँ, होइन? सुत्दाखेरि हामी एकदमै वास्तु नमिलेको ठाउँमा सुतिरहेछौँ भने इन्हेल एक्सेल इन्हेल एक्सेल गरिरहेको छौँ, नराम्रो ऊर्जाहरू शरीरमा आउँछ। भोलि बिहानको दिन त्यही हुन्छ, बिहान उठ्ने बित्तिकै रिस उठ्छ, होइन? अब वास्तु मिलेको ठाउँमा बस्छौँ, सिरानी पूर्व राख्छौँ, अब आफ्नो हिसाबले वास्तु मिलाएर बस्छौँ भने चाहिँ प्रब्लम्सहरू हुन पाउँदैनन्।
एकचोटि तपाईँले त्यो के अरे वास्तुको कुरा गर्दाखेरि बालुवाटार सार्नुपर्छ भनेको प्रधानमन्त्रीको त्यो सार्नुपर्छ, निवास सार्नुपर्छ भन्नुभएको थियो।
हो भन्ने थिएँ, हो।
सरेको छैन
खै अहिलेसम्म सार्नुहुन्न भनेको भनेछु।
त्यो नसारेकै कारणले गर्दाखेरि यस्तो चिजहरू भइरहेको देशमा यो।
एकदमै धेरै अनस्टेबिलिटी, एकदमै धेरै फ्लक्चुएसन, होइन? अब के भन्ने, होइन, सबै चिजहरू मिल्या छैन। अब एउटा चाहिँ उहाँहरूले पद ग्रहण गर्दाखेरिदेखि लिएर सबै कुराहरू गर्दाखेरि सायद तिथि मितिमा गरिदिएको भए केही राम्रो हुन्थ्यो कि भन्ने ज्योतिषशास्त्र हामी ज्योतिषीहरूको कुरा हो, होइन? वास्तु मिलाएर बस्दै हुन्थ्यो भन्ने कुरा हो, होइन?
ए
राम्रो दिनमा काम गर्दै हुन्थ्यो, वास्तु मिलाएर बस्दै हुन्थ्यो, राम्रो ज्योतिषीलाई सल्लाहकार राखेर अगाडि बढे हुन्थ्यो, होइन? पहिला पहिला त राख्नुहुन्थ्यो, होइन?
अहिले पनि छन् होला त।
थाहा छैन, होइन? गरे हुन्थ्यो भन्ने कुरा हो। ती कुराहरूलाई पालना गर्दा राम्रो हुन्थ्यो।
ए त्यो कुरा पालना नभएको कारणले गर्दाखेरि पनि यस्तो यो कहिले के हो कुनै कहिले
त्यसको पनि रोल छ नि, हो। फ्लक्चुएसन भइराख्ने, झगडा परिराख्ने, वार्ता मिल्दै नमिल्ने, कुरा बिग्रिराख्ने, कुरै नमिलेर त हो यो सब भइरहेको।
गठबन्धन टुट्ने।
त्यही भएर कुरा नमिल्नुको कारण के हो त भन्दाखेरि विचार नमिल्नु, कुरा नमिल्नुको कारण चाहिँ त्यो बस्ने ठाउँ, त्यहाँ भएको ऊर्जाहरूको कारणले गर्दाखेरि मान्छे मान्छेको बिचमा कुरा मिल्दैन, डिस्ट्र्याक्सन्स हुन्छ, झगडा हुन्छ, टुट्छन् पार्टी, फुट्छन्, फेरि जुट्छन्, स्वार्थको लागि मात्रै काम हुन्छ।
भनेको वास्तु पनि धेरै नै महत्त्वपूर्ण चिज हो।
धेरै इम्पोर्टेन्ट, एकदमै
ए ओके। अनि जस्तो यो घरमा बस्दाखेरि चाहिँ कता फर्केर सुत्ने कता फर्केर नसुत्ने भन्ने चिजहरू ध्यान दिएन भने पनि इफेक्ट गर्छ।
इफेक्ट गर्छ। सिरानी सकेसम्म पूर्वतिरको दिशामा कि दक्षिणतिरको दिशामा हुनु पऱ्यो, होइन? त्यो पनि देश हेरिकन हुन्छ। अब हाम्रो साउदर्न हेमिस्फियर, नर्दर्न हेमिस्फियरको देशहरूमा कता राख्ने भन्ने कुरा हुन्छ।
ए
अहिले हामीले चाहिँ नेपाल भारतमा चाहिँ पूर्व कि दक्षिण सिरानी गर्दा बढी राम्रो, हामीलाई
त्यो त राम्रो हुन्छ।
राम्रो हुन्छ।
त्यो इनर्जी, पोजिटिभ इनर्जी ग्रहण हुन्छ त्यो बेला त्यसरी सुत्यो भने चाहिँ कि अथवा केही साइन्टिफिक रिजन छ?
पूर्व भनेको सूर्यको डिरेक्सन भइहाल्यो। पूर्व सिरानी राख्दाखेरि सिधै सूर्यको ऊर्जा शिरमा आउने भयो बिहान, होइन? सूर्यको ऊर्जा पूर्वबाट आउने भयो। अब दक्षिण सिरानी राख्दाखेरि शरीरको चुम्बकीय शक्ति र म्याग्नेट त नर्थ साउथ मुभ हुन्छ जहिले पनि, होइन? म्याग्नेटिक एनर्जी शरीरको र त्यो सुतेको ठाउँको म्याग्नेटिक एनर्जी म्याच गर्ने भयो। अनि म्याग्नेटिक एनर्जी म्याच गऱ्यो भने पनि हामीलाई चाहिँ फ्रेस हुने भयो, हामीलाई बिहान ऐठन हुने भएन, उठ्न गाह्रो हुने, सपना नराम्रो देख्ने, झस्किने तर्सिने हुने भएन। त्यो कारणले गर्दाखेरि दक्षिण सिरानी राख्दाखेरि म्याग्नेटिक ऊर्जा मिल्ने भयो, शरीरको र बसेको ठाउँको म्याग्नेटिक एनर्जी ब्यालेन्स हुने भयो। पूर्व सिरानी राख्दाखेरि सोलर एनर्जीको मेन्टेनेन्स हुने भयो। यो कारणले गर्दाखेरि चाहिँ पूर्व र दक्षिण राम्रो, उत्तर र पश्चिम सकेसम्म नगर्ने भन्ने कुरा छ सिरानी।
ए ओके ओके। अनि जस्तो कतिजनाले तपाईँलाई पनि सोध्नुहुन्छ होला, चिना देखाउनेहरूले पनि, यो केटासँग विवाह गरौँ नगरौँ, यो केटीसँग विवाह गरौँ नगरौँ, होइन? यो ज्योतिषशास्त्रमै आएँ म, भनेको एकदम देखाएर ल हुन्छ हुँदैन अथवा यो समस्या छ भन्ने भइसकिसकेपछि गरेको विवाहहरू पनि कहिलेकाहीँ टुटे भनेर आउँछ, भनेको सम्बन्धमा खटपट हुन्छ। त्यस्तो चिजहरू चाहिँ त्यो फेल खाने त्यही दुईवटा रिजन मध्येको एउटा भएर हो कि अरू पनि कारकहरू हुन्छन् त्यहाँनिर?
वैवाहिक जीवनको अहिलेसम्म मैले देखेको मान्छेहरूमा चाहिँ मेरो अफिसमा आउने र मैले भिजिट गरेको हेरेको मान्छेहरूमा चाहिँ कुण्डली नमिलेरै भएको देखाएको छु।
वैवाहिक जीवनको कुरामा।
कुण्डली सबै मिलेको, सबै चिजहरू मिलेको, तर छुट्टेको मान्छे देखाएको छैन।
ए भनेको कुण्डली मिलेपछि चाहिँ छुट्दैन,
छुट्दैन,
मिलाउनै पर्छ।
मिलाउनै पर्छ। बरु झगडा गरेर बसिराख्छन् तर छुट्दैन।
अनि त्यहाँ प्रेम छ भने अब कुण्डली हेरेर त प्रेम गर्दैनन् मान्छेले फेरि,
प्रेम छ भने पनि छुट्न सक्छ। गर्दैनन्, गर्दैन। आजभोलि गर्न थालेका छन् होइन।
तर आजभोलि हो होइन, जस्तो प्रेम त झन् भयानक हुन्छ होइन, दर्दनाक पनि हुन्छ कहिलेकाहीँ।
हो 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 हो।
भनेको यस्तो प्रेममा हुन्छन् कि उनीहरू छुट्टिने त्यो होइन, विवाह नै गर्नु हुन त प्रेमको अन्त्य चाहिँ विवाहमा गएर परिणत हुनुपर्छ भन्ने त छैन के र, तर पनि त्यो विवाह गर्नुपर्छ, उहीसँग विवाह गर्नुपर्छ भने ढिट त हुन्छ नि त, प्रेममा त हुन्छ नि त, उहीसँग जीवन बिताउँछु भन्ने त हुन्छ नि त। त्यस्तो अवस्थामा
प्रेम
अब कुण्डली चाहिँ मिलाएन अरे,
कुण्डली मिलेको छैन भने त्यो प्रेम सफल हुँदैन, नभएको धेरै देखिएको छ।
100% हो
110% है।
कुण्डली त देखाउनु पर्छ।
तपाईँले देख्नुहुन्छ नि होइन, जिन्दगीमा 8 वर्षसम्म रिलेसनसिप थियो,
हो
प्रेम थियो होला नि त होइन, छुट्यो। 10-10 वर्षसम्म रिलेसनसिप थियो, यति धेरै प्रेम गर्थ्यौँ हामी, तर खै छुट्यो होइन भन्ने कुराहरू। अनि बिहा भएको श्रीमान श्रीमती त देख्नुहुन्छ होला नि, दिनदिनै झगडा गरे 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 गर्ने, तर कहिले पनि नछुट्टिने,
भनेको त्यो चाहिँ कुण्डली मिलेको कारणले ए
कुण्डली मिलेको। कुनै देख्नुहुन्छ नि, एक बिहा गरेपछि एकदमै धेरै प्रेम गरेको जस्तो देखिने, तर 3 महिनापछि
चैट एक महिनामै डिभोर्स भएको देखियो
हजुर भइरहेको छ सोसाइटीमा होइन, सोसाइटीमा त्यस्तो हुन्छ।
बिहा गरे भनेको उहाँले त फेरि चिना देखाउनु भएको थियो अरे, जसको एक महिनामै डिभोर्स भएको थियो, चिना देखाएर ल मिल्या छ भनेरै।
अब थाहा भएन होइन, हेर्ने मान्छे छ त्यहाँ, देखाउने मान्छे छ होइन, अब धेरै कुराहरू छ नि त।
हुन पनि फेरि यो गडबड छ, धेरै गडबडहरू छ। ओके, अब म कतातिर प्रवेश गरौँ भनेर सोच्दैछु। एकचोटि यो कुरै कुरामा कुरै आइहाल्यो भने जस्तो, यो तपाईँले धेरै चिजहरू कहिलेकाहीँ भनिरहँदाखेरि तपाईँले गरेका कुराहरू पनि विवादित भइदिन्छन् क्या, किन हुन्छ त्यो चाहिँ?
ओके, हो भइदिन्छन्।
भनेको त्यो नमिलेर कि, अथवा अर्कोले नबुझेर कि, अथवा अर्को चाहिँ तपाईँको भन्दा कम ज्ञान भएर कि, अथवा तपाईँमा चाहिँ कम ज्ञान भएर भनेको धेरै कारणहरू हुन सक्छन्। के हो खासमा? जस्तो अटिजमको पनि एउटा सोसियल मिडिया एकदमै तातिएको थियो, अटिजम चाहिँ किन हुन्छ भन्ने कुराहरूले गर्दाखेरि तपाईँले एउटा रिजन दिनुभएको थियो, त्यो रिजनलाई लिएर नासाको कुरा पनि विवाद भएको थियो, अरू अन्य केही कुराहरू पनि हुन्छन् होइन।
हो हो
भनेको तपाईँले गरेको भविष्यवाणीहरूलाई पनि कहिलेकाहीँ मान्छेहरूले त्यसको रिप्लाई गरेर आइरहेको हुन्छ, मान्छन् पनि धेरैले, नमान्नेहरू पनि छन् है, विवाद पनि क्रिएट भइरहन्छन् भन्न खोजेको मैले चाहिँ। यो चाहिँ किन हुन्छ?
हो, यस्तो हुन्छ हेर्नुहोस्, विवाद अब क्रिएट हुन्छ होइन। अब त्यो किन हुन्छ भन्ने कुराको आन्सर छैन मसँग होइन, नो कमेन्ट्स त्यसमा होइन।
छैन।
तर मैले अघि नासाको कुरा गरेँ, त्यसको अघि मैले तपाईँलाई भनेँ होइन। अब अटिजमको कुरा पनि यहाँ के हो भन्दाखेरि मैले भनेको कुराहरू चाहिँ कहिलेकाहीँ के पनि भइदिन्छ भन्दाखेरि पूर्ण रूपमा नबुझेर, पूर्ण रूपमा नसुनेर पनि कहिलेकाहीँ त्यसको आलोचना अथवा त्यसलाई वाह वाह भन्ने पनि हुन्छ।
अटिजमको कुरा चाहिँ के हो खासमा? हो हो हो।
कहिलेकाहीँ पूर्ण रूपमा नसुनेरै कसैले वाह वाह राम्रो भन्ने, कसैले पूर्ण रूपमा नसुनेर नै त्यसको आलोचना गर्ने पनि भइरहेको हुन्छ।
Stories with Sujan.